भगवत चरणानुरागी भक्त महानुभाव, भक्तिमती मातृशक्ति, श्रीमद भागवत महापुराणको 11औं स्कन्धको अन्तर्गत यस स्वाध्यायको प्रसङ्गमा भक्तिको स्वरूप, सङ्ग, सत्सङ्गको महिमा र दुस्सङ्ग परिहारको संक्षिप्त चर्चा चल्यो। सत्सङ्गद्वारा आत्मचिन्तन, परमार्थ चिन्तनमा रुचि बढ्दै जान्छ। त्यो परमार्थ चिन्तनले मोक्षको मार्ग प्रशस्त हुन्छ, जो यो मानव जीवनको लक्ष्य हो। सोपानभूतं मोक्षस्य मानुष्यं प्राप्य दुर्लभं यस्तारयति नात्मानं तस्मात् पापरतोत्रकः भनेको छ। मोक्षस्य सोपानभूतं मानुष्यं प्राप्य, मोक्षको सोपान यानि सिँढी, भर्याङ। यो मनुष्य शरीर भनेको मोक्षको एक सिँढी हो। त्यस्तो यस मनुष्य शरीरलाई प्राप्त गरेर पनि आत्मानं यह न तारयति, आफूलाई जसले पार गर्दैन, त्रिप्लवन सन्तरणयो धातुबाट भन्छ, जसले आफूलाई यस संसार सागरबाट पार गर्दैन, तस्मात् पापरतो त्रकः, त्योभन्दा ठुलो पापी को होला भने। यानि यो मनुष्य शरीर पाएर मोक्षको मार्गमा नलाग्नु पनि एक पाप। मनुष्य शरीर प्राप्त गरेर भोग विलासमा नै, संसारमा नै रमाउनु, मोक्षको मार्गको अवलम्बन आश्रय खोजी नगर्नु, यो पनि ठुलो पाप हो। तस्मात् पापरतोत्रकः, उपनिषदमा पनि भनेको छ, जसले आफूलाई नजानी मर्छ, आफूलाई नजानी जो मर्छ, यात्मानं विदित्वा अविदित्वा, हे गार्गी, जसले आफूलाई नजानी मर्छ स कृपणः, त्यो कृपण हो, त्यो पापी हो। उपनिषदहरूमा स्पष्ट रूपमा बताइयो। त्यसकारणले त आफूलाई पार गर्ने, आफूलाई तार्ने उपायहरू सत्सङ्गको माध्यमले हामीले प्राप्त गर्न सक्दछौँ। सतां प्रसङ्गान् मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायनाः कथाः तज्जोषणादाश्वपवर्गवर्त्मनि श्रद्धारति भक्तिरनुक्रमिष्यति। सत्सङ्गको द्वारा भगवत चर्चा, भगवानका ऐश्वर्य गुण आदिको श्रवण गर्ने अवसर हुन्छ। त्यसको श्रवण गर्नाले परमात्मामा प्रेम भक्ति वृद्धि हुँदै जान्छ। और त्यसो गर्नाले ज्ञान प्रकाश फैलिन्छ र मोक्षको प्राप्ति हुन्छ। हामी यस प्रसङ्गमा थियौँ। उद्धवजीले यो प्रश्न गरेका थिए, यथा त्वामरविन्दाक्ष यादृशं वा यदात्मकं ध्यायेन् मुमुक्षुरे तन्मे ध्यानं त्वं वक्तुमर्हसि। धेरैजनाले सोध्नुहुन्छ कहिले, गुरु ध्यान कसरी गर्ने, ध्यान लाग्दै लाग्दैन, ध्यान हुँदै हुँदैन। एकछिन ध्यानमा बस्यो कि मन कहाँ जान्छ जान्छ। ध्यान गर्ने उपाय के हो, कसरी ध्यान गर्ने, कसको ध्यान गर्ने आदि प्रश्न हुन्छन्। उद्धवजीले पनि यही प्रश्न गर्नुभयो, किनकि सबैले यही प्रश्न गर्नेछन् भोलि गएर, अथवा सिधै भगवानसँग सोध्नु। गीतामा अर्जुनले सोध्नु भएको छ र भगवानले पनि बताउनु भएको छ। भागवतकै दोस्रो स्कन्धमा माता देवहूतिले ज्ञान अवतार कपिलदेवजीसँग सोध्नु भएको छ र उत्तर सबै ठाउँ बराबर एकै छन् लगभग। त यहाँको प्रश्न पनि यही छ, हे अरविन्दाक्ष कमल नयन, मुमुक्षुले हजुरको कुन रूपमा ध्यान गर्ने, कुन भावले ध्यान गर्ने, कसरी ध्यान गर्ने त्यो बताउनुहोस्। ध्यान गर्ने चाहिँ मुमुक्षुले नै हो, फेरि संसारीले गर्दैन। संसारीले त संसारका विषयको ध्यान गर्ने भयो। संसारका विषयको ध्यान गर्नको लागि त सोध्नै पर्दैन कि पर्छ? त्यो त स्वभावै छ, स्वभावतः प्राप्त छ। अच्छा, अब यो संसारको विषयको ध्यान स्वभावतः प्राप्त छ अथवा स्वरूपको ध्यान स्वभावतः प्राप्त छ, यो विषयमा पनि फेरि चर्चा गर्नुपर्छ। यसमा पनि हामीले ध्यान गर्नुपर्छ, ध्यान दिनुपर्छ। वास्तविक कुरा के हो भनेदेखि स्वरूपको ध्यान स्वतः सिद्ध स्वभाव सिद्ध छ। संसारका विषयहरूको ध्यान भनेको आगमा पाई हुन्, तर स्वतः सिद्ध स्वरूप सिद्ध आफ्नो ध्यान विस्मृत भएर आगमा पाईको पछि लागेको कारणले स्वतः सिद्ध, स्वभाव सिद्ध, स्वयं सिद्ध आफूलाई अनुभव गर्न नसक्नाले दुःख पाएको छ जीवले। त्यसकारणले हे प्रभु, तो आगमा पाई जो आगन्तुक हो त्यसलाई हटाउने उपाय बताउनुहोस्। जो स्वसंवेद्य छ, आफ्नो स्वरूप भनेको कस्तो हो? स्वसंवेद्य, अर्थात् यो पर्दा खोल्नु मात्रै आवश्यकता छ। तो ध्यानम त्वं वक्तुमर्हसि, हे प्रभु ध्यानको स्वरूपलाई बताउनुहोस्। श्री भगवानुवाच, भगवानले अब उत्तर दिनुहुन्छ, सम आसी आसन आसीनः समकायो यथा सुखम हस्तावुत्संग आधाय स्वनासाग्राकृते क्षणः। ध्यानको पहिलो अवस्था, ध्यानको आरम्भिक अवस्था, त्यो पनि कब भनेको जब पहिलो मतलब एक दुईवटा खुड्किलो चढिसकेपछि। योभन्दा पहिलोको अवस्थालाई पनि हामीले ध्यान दिनु पर्यो। यम नियम पछि यहाँ आसनको कुरो भगवानले भन्नुभएको छ।
यमको कुरो किन भन्नु भएन भनेदेखि जौला खेलवाला सब यमी छन्, नियमवाला भइसकेको छन्, बताउनु पर्दैन भनेर हो कि हैन? त सबभन्दा पहिला योगको खुड्किलो चढ्नुको लागि पहिलो खुड्किलो हो यम। आजभोलि जुन ध्यानका क्लासहरू चल्छन् नि हैन, खुब चलेका छ, तर त्यहाँ यी सबैको कुरै छैन, न यम छ न नियम छ। टेप रेकर्ड बजाइदिए अनि ध्यान हुन्छ फेरि त्यही। र त्यो ध्यान यहाँ त्यस्तो ध्यानले काम चल्दैन भनेको छ। सबभन्दा पहिला यम चाहियो। अहिंसा, सत्य, अस्तेय, अपरिग्रह, शौच, सन्तोष, ब्रह्मचर्य आदि यम हुन्। ध्यान गर्नु छ भने मैले यहाँहरूलाई सुनेको होइन, यो भिडियो पछि सुन्नेवालाले भने है, ध्यान कसरी गर्ने भनेको ल आसनमा बस अनि त्यहाँबाट यसो गरेर ध्यान हुन्छ भनेर हुँदैन नि त। सबभन्दा पहिला यमको अभ्यास हुनु पर्यो। यमको अभ्यास, नियमको अभ्यास भयो भने ध्यान कसरी गर्ने भनेर सोध्नै पर्दैन। यम नियम नभएपछि ध्यान कसरी लाग्छ ल भन्नुहोस् त, लाग्छ? अहिंसा छैन, सत्य छैन, अस्तेय छैन, अपरिग्रह छैन, ब्रह्मचर्य छैन भन्यो भने त्यहाँबाट बसेर ल ध्यान बस, ध्यान भयो होइन गुरु भएन, यो त मन यता गइहाल्यो, कसरी जाँदैन, मन गइहाल्छ। यम नियम छ भने मन जाँदैन। नियम भनेको शौच चाहियो, पवित्रता मनको, बोलीको, व्यवहारको, खानपानको, र यो सबै हुनको लागि शरीरको पनि शुद्धता चाहियो। शरीरको ध्यान नराख्ने त अन्तिम अवस्थामा हो, जब सबै भइसकेपछि। त्योभन्दा पहिला त शरीरको अवस्थामा पनि ध्यान राख्नुपर्छ। त्यो यम नियम यो दुई कक्षा पार भइसकेपछि अनि तेस्रो कक्षामा आयो सम आसन आसीन समकायो यथा सुखम हस्तौ उत्संग आधाय स्वनासाग्राकृते क्षणः। सबभन्दा पहिला के गर्नु भन्दाखेरि आसन, सम आसन, समान आसन। गीतामा पनि भगवानले भन्नुभएको छ के अरे, नात्युच्छ्रितम नातिनीचम चैलाजिन कुशोत्तरम। त्यस्तो आसन होस्। त्यो पनि कस्तो? शुचौ देशे प्रतिष्ठाप्य स्थिर आसनमात्मनः। ध्यान गर्नको लागि त स्थान पनि शुद्ध चाहियो र त्यो एक दिन दुई दिनको अभ्यासले हुँदैन। फेरि योगी युञ्जीत सततम आत्मानं रहसि स्थितः, छैठौँ अध्याय श्रीमद् भगवद् गीता। योगी युञ्जीत सततम आत्मानं रहसि स्थितः एकाकी यतचित्तात्मा निराशीः अपरिग्रहः। ध्यानमा पुग्ने, ध्यानको अवस्थामा, समाधिको अवस्थामा पुग्ने यो अभ्यासको क्रममा पहिला एकान्त चाहियो। रहसी भनेको एकान्त, रहसीको अर्थ एकान्ते, एकस्तपी भनेको छ। तप गर्नु छ, ध्यान गर्नु छ भने एकला चलो रे हुनु पर्यो। अब के ठुलो हलमा, सत्सङ्गको लागि त ठुलो हल ठिकै छ, नभए ध्यान गर्नको लागि, योग गर्नको लागि ठुलो हलमा सैकडौँ व्यक्ति बसेर अनि गायत्री मन्त्र अथवा कुनै मन्त्र लगाएर अनि ल बस, ठिक छ। त्यो पनि हो। अकरणात् मन्दम करणम श्रेयः भन्ने एउटा संस्कृतमा कथन छ कि केही नगर्नुभन्दा कमसेकम केही गरेको ठिक। अकरणात् मन्दम करणम श्रेय, केही नगर्नुको अपेक्षा त्यो ठिक। तर ध्यानको अवस्था कहाँबाट? शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युच्छ्रितं नातिनीचं चैलाजिन कुशोत्तरम। आसन पनि बताइदिनु भयो। सबभन्दा श्रेष्ठ आसन भगवानले बताउनु भयो कुश। यहाँ पनि त्यही सम आसीन आसन आसीन समकायो यथा सुखम, यो शब्द पनि छ फेरि यथा सुखम। अभ्यासको क्रममा शरीरलाई धेरै गाह्रो पनि नहोस्, शरीरलाई सिधा राख्नु र आफ्ना हातलाई यहाँ हस्तौ उत्सङ्गे, यो उत्सङ्ग गोदीमा राखेर स्वनासाग्राकृते क्षणः, नासिकाको अग्रभागमा, यो मनलाई स्थिर गर्नको लागि यो भनेको, यो आसनको यही विधि हो भन्ने होइन। आँखा बन्द गरेपछि अभ्यास गर्ने क्रममा आँखा बन्द गरेपछि मन गइहाल्छ। त्यसकारणले स्वनासाग्राकृते क्षण, दुवै आँखाले यो नासिकाको अग्रभागमा, नासिकाको यो टुप्पोमा चाहिँ दृष्टि, नाकलाई हेर्नु भन्न खोजेको होइन कि त्यो मनलाई एकाग्र गर्नको लागि, किन मन एकाग्र हुनु भयो नि त त्यति बेला, ओ मेरो आँखो कता छ, मैले के हेरिरहेको छु। स्वनासाग्राकृते क्षण। र समम काय शिरोग्रीवम भगवानले गीतामा भन्नुभएको छ। एकदम शरीर आजभोलि त ध्यान गर्ने बेला जस्तो गरे पनि हुन्छ, ओछ्यानमा सुते सुते गरे पनि हुन्छ भन्छन्, फेरि ओछ्यानमा सुते सुते गरे पनि हुन्छ भनिदिन्छन्। हुन्छ, तर त्यो यो यस प्रकारको ध्यानको अवस्था पुगिसकेपछि उहाँ जब शरीरकै ध्यान हुँदैन, शरीरसँग कुनै तादात्म्य नरहेको अवस्थामा चाहिँ चाहे सुतेर गर, चाहे उठेर गर, चाहे बसेर गर, तर अभ्यासको क्रममा चाहिँ प्राणस्य शोधयेन मार्गम पूर कुम्भक रेचकैः विपर्ययेणापि शनैः अभ्यसेत निर्जितेन्द्रिय। तो आसन स्थिर हुनु सबभन्दा पहिला, एक आसनमा बस्ने अभ्यास हुनु पर्यो। हाम्रो हुँदैन। 5 मिनट यता बसेको फेरि यसो ढल्किहाल्छ। खानपान यति बिग्रेको छ, अभ्यास यति बिग्रेको छ, यता जान्छ यता जान्छ। र आसन सिद्ध गरिसकेपछि पूर कुम्भक रेचकैः प्राणस्य मार्गम शोधयेत्। प्राणस्य मार्गम शोधयेत् भनेको श्वास प्रश्वासलाई विजय प्राप्त गर्नु, या प्राणका मार्ग नाडीहरूको शोधन गर्नु। आजभोलि प्राणायाम त सबैले गर्छौँ, तर योगको लागि नभएर शरीर ठिक गर्नको लागि प्राणायाम हुन्छ आजभोलि नै। जबसम्म रोग लाग्दैन तबसम्म कोही योगमा जाँदैन। रोग लागिसकेपछि ओहो यो रोग अब योग गरेर रोग हटाउनु पर्यो भन्छ। गरौँ गरौँ योग रहौँ निरोग भनेर नारा आउँछ। तो पुरा रेचक कुम्भकैः प्राणस्य मार्गम शोधयेत्, नाडीहरूको शोधन गर्नु, प्राणका मार्ग नाडीहरूको, इडा पिङ्गला सुषुम्ना यी तीन प्रकारका नाडीहरूको शोधन हुन्छ पूरक, रेचक र कुम्भक प्राणायाम गरेर। पूरक प्राणायामको अर्थ हुन्छ श्वासलाई जति सको त्यति भित्र ग्रहण गर्नु। कुम्भकको अर्थ हुन्छ जति बेर सकिन्छ, जबरजस्ती गर्ने होइन फेरि, जति बेर सकिन्छ त्यति बेर। कुम्भ भनेको घैँटो, घैँटोमा के हुन्छ? पानी जम्मा हुन्छ है। पूरक भनेको पुरा गर्नु, पूर्ण गर्नु, भर्नु। कुम्भक अर्थात् त्यसलाई रोकिराख्नु। रेचक अर्थात् उसलाई बाहिर निकाल्नु। यसलाई नाडी शोधन प्राणायाम पनि भन्ने गरिन्छ। त्यसकारण प्राणस्य शोधयेत् मार्गम पूररेचक कुम्भकै, पूरक रेचक र कुम्भकद्वारा यी प्राणायामद्वारा प्राणवायुको मार्गको शोधन गर्नु, अर्थात् यी प्राणायामद्वारा नाडी शोधन गर्नु। यहाँ भगवान श्री कृष्ण आफै भन्दै हुनुहुन्छ के विपर्ययेणापि शनैः अभ्यसेत निर्जितेन्द्रियः। यो प्राण शोधन गर्नको लागि, प्राणायामको लागि जितेन्द्रियका तापनि भयो भने अझै सजिलो हुन्छ। इन्द्रियहरूलाई जित्ने अभ्यास गर्नु, किनकि इन्द्रियहरू कस्ता छन् भनेदेखि इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। यो सब बवालको कारण मन हो। इन्द्रियहरूले मनलाई तानेर लिएर जान्छन्, कहाँ कहाँ जान्छन्। अतः भगवानले भन्नुभयो शनैः अभ्यसेत। शनै भनेको बिस्तारै। एउटा श्लोक प्रसिद्ध छ नि, हामीले सुनेको छ नि के, शनैः कन्था शनैः पन्था शनैः पर्वतलङ्घनम शनैः विद्या शनैर्वित्तम पञ्चैतानि शनै शनै। योग पनि के हो? एक विद्या हो। यसले एकै दिनमा म गर्छु भन्यो भने कति दिन लाग्न सक्छ, कति जन्म लाग्न सक्छ। त्यस कारणले यहाँ के चाहियो? धैर्यता चाहियो। एउटा कथा छ क्या, हामी कति अधीर छौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। नारद ऋषि यो पृथ्वीको परिक्रमा गर्दै हुनुहुन्थ्यो, परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि त्यो परिभ्रमण गर्दै गर्ने क्रममा एक स्थानमा एक को भगवानको पूजा गर्नेवाला, कर्मकाण्ड भनौँ न, कर्मकाण्डको हिसाबले पूजा गर्नेवाला, यति बजेदेखि लिएर यति बजेसम्म यो गर्ने, फेरि यसरी पूजा गर्ने, यो गर्ने, समयको विधिको धेरै ध्यान राख्नेवाला, समय विधि र सामग्री आदिको धेरै ध्यान राख्नेवाला, तर भगवानको पूजा गर्नेवाला सँग भेट भएछ। अर्थात् भनौँ एक कर्मकाण्ड प्रधान तपस्वीसँग भेट भयो, वार्तालाप भयो। नारदजीको परिचय पाएपछि उसले सोधेछ नारदजीलाई, नारदजी हजुर त वैकुण्ठ आदिमा भ्रमण गरिराख्नुहुन्छ, म मोक्षको लागि यो तपस्या गरिरहेको छु, मेरो मुक्ति कहिले हुन्छ यसो खबर पाऊँ, सोधिदिनु होला नारायणसँग भनेर भने। नारदजीले हुन्छ, भेट भयो भने सोधिदिन्छु। यसपछि अर्को ठाउँ घुम्दै जाँदा एकजना साधु फेला परेछ, भगवानको कीर्तन ध्यान गर्नेवाला, कुनै अपेक्षा छैन, विधिको त्यति मतलब छैन, सामग्रीको त्यति मतलब छैन, केवल भगवानमा पूर्ण निष्ठाका साथमा उनले भगवानको कीर्तन ध्यान गरिरहेका छन्। भेट कुराकानी भयो।
नारदजीले हिँड्ने बेलामा सोध्नुभयो, तिमी के को लागि गरेका छौ? बोले के को लागि? भगवानको प्रीतिको लागि। मुक्ति चाहिँदैन? बोले अँ, भएछ भने ठिकै छ, मुक्ति भएछ भने ठिकै छ। तिमीले सोध्नु छ भगवानसँग कहिले मुक्ति हुन्छ भनेर? इच्छा भए सोध्नु होला। नारदजी जानुभयो नारायणका पासमा। नारायणसँग प्रश्न गर्नुभयो, ती दुवैजना साधकहरू छन्, ओ कसको मुक्ति कहिले हुन्छ? एउटाले त सोधेकै छ, अर्कोको मलाई इच्छा भयो जान्ने उसको मुक्ति कसरी हुन्छ। भगवानले भन्नु, तिमी आफै गएर परीक्षा गर, उनीहरूको तरिका निकाल। नारदजी जानुभयो, फेरि भेटघाट भयो। त्यो कर्मकाण्ड प्रधान व्यक्तिले सोधे, ए नारदजी, हजुरसँग भगवानको भेट भयो, मेरो सोधिनु भयो मुक्तिको विषयमा? सोधे, मेरो मुक्ति कहिले हुन्छ? नारदजीले भन्नुभयो, 7 जन्ममा मुक्ति हुन्छ। उसलाई त रिस उठेछ, राम राम राम, यत्रो वर्ष भयो मैले यति खानपान छोडेर व्रत बसेर साधना गरेर यत्रो तपस्या गरेको, यति 35 वर्ष भयो, 40 वर्ष भयो, अझै 7 जन्म। त तेरो नारायणको पनि काम छैन, तेरो पनि काम छैन, यो तपस्या सपस्या सब बेकार भनेर रिसायो। अर्को नारदजीलाई लाग्यो, यसलाई यति दुःख लाग्यो, यति रिसायो भने उसलाई फेरि के होला। उहाँ जानु, उहाँलाई उसले सोधेकै छैन। नारदजीले भन्नुभयो, तिमीलाई जान्नु छ कहिले मुक्ति हुन्छ भनेर जान्नु छ? मैले सोधेको थिएँ, भनिदिनुहोस्। बोल्ले, यो तिमी जुन रुखको फेदमा बसेका छौ, यो रुखमा जति पात छन् त्यति हजार वर्षमा तिम्रो मुक्ति हुन्छ भने। यो रुखमा जति पात छन् त्यति हजार वर्षमा तिम्रो मुक्ति हुन्छ। ऊ त उठेर नाच्न लागेछ, ओहो मेरो मुक्ति चाहिँ निश्चित रहेछ, मेरो मुक्ति निश्चित छ भन्ने आज मलाई विश्वास भयो। यो रुखमा कति पो पात छन् र त भनेपछि त्यस प्रकारले जब उसको विश्वास भयो, नृत्य गर्न थाल्यो, अनि तत्काल भगवान प्रकट हुनुभयो र उसलाई मुक्त गरिदिनु। विश्वास र एकाग्रता छ भने समय लाग्दैन, नभए त कति जन्म लाग्छन्, के हुन्छ थाहा छैन। त्यस कारणले शनैः अभ्यसेत निर्जितेन्द्रिय, अभ्यास गर्नु, अभ्यासको कुरो बार बार आउँछ। कृष्णले भगवान श्री कृष्णले भन्नुभएको छ, वैराग्य अभ्यास, वैराग्य अभ्यास, वैराग्य अभ्यास। अभ्यास भनेको पुनः पुनः आवृत्ति, बार बार, एकछिन बस्यो, चित्त घुम्यो, फेरि गर। हृदय विच्छिन्नमोङ्कारं घण्टानादं विसोर्णमत प्राणेनोदीर्य तत्राथ पुनः संवेशयेत् स्वरम्। हृदय कमलमा उसमा अविच्छिन्नम ओंकारम, ओंकारको साधना गर्नु। त्यो ओंकार कस्तो छ भन्दाखेरि अत्यन्त सूक्ष्म छ। हृदयमा स्थित जो कमलनाल, त्यो कमलनालमा वस्त्र अर्थात् धागो भन्दा पनि अति सूक्ष्म ओंकारको चिन्तन गर्नु, प्रणवको चिन्तन गर्नु। र त्यहाँ कस्तो स्वरम, कस्तो रूपमा चिन्तन गर्नु कि प्राणहरूद्वारा त्यो ओंकारलाई, त्यो ओंकारको चिन्तनलाई मास्थिरतर्फ प्रेरित गर्दै त्यो यहाँ दृष्टान्त दिएको छ घण्टानादम वत्। जस्तै घण्टालाई एक वर्ष एकपटक त्यो उसलाई आवाज गर्यो भने त्यो घण्टाको नाद धेरै बेरसम्म गुन्जायमान हुन्छ। त्यस्तै ओंकारको पनि घण्टाको स्वरको समान त्यो गुन्जायमान रहिरहोस्, स्वरलाई स्थिर पार्नु, अर्थात् त्यो स्वरको त्यो ताता विच्छेद नहोस्। किन त्यो अभ्यास गर्नाले, त्यस प्रकारको अभ्यास गर्नाले, किनकि ध्यान भनेको के हो भने जति ठुलो जति लामो व्याख्या गरे पनि अन्तिममा ध्यानलाई के बतायो भने ध्यानम निर्विषयम मनः। मनमा बाहिरको चिज नहोस्, विषयहरूको प्रवेश नहोस्, हो त्यसको लागि निरन्तर यस प्रकारको चिन्तन, ओमकारको चिन्तन, उसको नादलाई विशेष रूपमा ध्यान गरिराख्नु। एवं प्रणव संयुक्तं प्राणमेव समभ्यसेत् दशकृत्वस्त्रिषवणं मासाद् अर्वाक् जिते जितानिलः। एवं यस प्रकारले यसरी ओंकारको चिन्तन गर्दै गर्दा प्राणम एव समभ्यसेत्, यस्तो अभ्यास गर्नु, ओंकार सहित प्राणायामको अभ्यास गर्नु। कति समय? बोले त्रिश्रवणम, तिनै कालमा, त्रिश्रवणम तिनै काल, प्रातःकाल, मध्याह्नकाल र सायंकाल। कति पटकसम्म गर्ने यो अभ्यासको क्रम हो? दश कृत्वा, 10 पटक। दशकृत्वा त्रिश्रवणम एवं समभ्यसेत्। यो त्रिश्रवणम भनेको तिनै काल भनेको कमसेकम 3 काल भनेको खोज्या। साधक त्योभन्दा धेरै जति गर्न सक्यो सक्यो। दशकृत्व भनेको पनि कमसेकम 10 पटक भन्नु खोज्या, अनि 11 पटक गर्यो भने त्यसको पाप लाग्छ भन्ने होइन। फेरि 9 पटक मात्रै भयो भने अभ्यास कम भयो। 9 पटक हुँदा पनि त्यसमा खासै दोष लाग्छ भन्ने होइन। पहिला एक पटक, अलि अभ्यास बढेपछि दोस्रो पटक, दुई पटक, अलि अभ्यास गर्दै जाओस्। एकै दिनमा 10 पटक गर्छु भनेर पनि फेरि सम्भव नहोला। त यसै यो अभ्यास यदि भइसक्यो भनेदेखि के हुन्छ? वले मासात् अर्वाक् जितानिलः, एक महिनाभित्रमै प्राणवायु वशमा गर्न सकिन्छ। मासात् अर्वाक् जितानिलः, एक महिनाभित्रमा नै प्राणवायुलाई वशमा राख्न सकिन्छ, अर्थात् प्राणवायुलाई जित्न सकिन्छ। उहाँ भगवान श्री कृष्णले गीतामा जो बताउनु भएको छ उसलाई पनि हामीले चिन्तन गरौँ। प्रशान्तात्मा विगतभीः ब्रह्मचारी व्रते स्थितः। प्रशान्तात्मा यानि मनलाई एकान्त एकनिष्ठ भएर भयरहित भएर ब्रह्मचर्यको पालनपूर्वक मनः संयम्य मच्चित्तो युक्त आसीत मत्परः। मनलाई संयमन गर्नु र मत्परः, अर्को शब्द छ त्यहाँ मत्परः, अहम एव परः, म नै जसको लागि पर हुँ, सर्वश्रेष्ठ हुँ, सर्वोत्कृष्ट हुँ, सर्वस्व हुँ, अर्थात् परमात्मालाई नै सर्वस्व सम्झेर यसरी अभ्यास गर्नु। त्यो उसले त्यस्तो प्रकारको साधकले जुन अनुभवको प्राप्ति गर्दछ त्यो वर्णन गरेर साध्य छैन। एक प्रसङ्ग आउँछ उपनिषद, स्वसंवेद्यम हि तद ब्रह्म कुमारी स्त्री सुखम यथा माया विद्ये विहायेवं उपाधि परजीवयो। त्यो सुखलाई, त्यो आनन्द जुन कस्तो स्वसंवेद्य, त्यो चाहे योगको द्वारा प्राप्त हुनेवाला सुख होस्, चाहे ब्रह्म साक्षात्कार वाला जुन हुनेवाला जुन सुख होस्, त्यो अयोगी नैव जानाति, अयोगीले त्यसलाई जान्न सक्दैन अरे। कसरी? बोले जात्यन्धो हि यथा घटम, जन्मजात अन्धो व्यक्तिले घैँटोलाई अनुभव गर्न सक्छ त? जात्यन्धो यथा घटम, जस्तै जन्मजात अन्धो व्यक्तिले घटपट आदि पदार्थलाई जान्न सक्दैन, त्यस्तै अयोगीले स्वसंवेद्य जुन सुख हो उसलाई अनुभव गर्न सक्दैन। यदि स्वसंवेद्य सुखको अनुभव गर्नु छ भने युक्त आसीत मत्परः, योगको अभ्यास गर्नु, मतपरायण हुनु। तो ओंकार सहित प्राणायामको अभ्यास गर्नाले एक महिनाभित्रमा प्राणवायु आफ्नो वशमा हुन्छ। त्यसपछि कस्तो चिन्तन गर्नु, ध्यानको विधि है, अरू कसैसँग सोध्न नपरोस्, भागवतले बताइदिन्छ, गीताले बताइदिन्छ। हृत्पुण्डरीकमन्तस्थं ऊर्ध्वनालमधोमुखं ध्यात्वोर्ध्वमुखमुन्निद्रम् अष्टपत्रं सकर्णिकम्। जब मन वशमा भयो, प्राणवायु आफ्नो वशमा भयो, त्यसपछि हृदयमा यस प्रकारको चिन्तन गर्नु, एक कमल दल छ, हृदयमा एक दिव्य कमल छ। वास्तवमा यदि अभ्यास गर्ने हो र वास्तवमा विचार गर्ने हो भनेदेखि बाहिरको वस्तुलाई अनुभव गर्न भन्दा यो वस्तुलाई अनुभव गर्न झन सहज छ। थोरै अभ्यासको आवश्यकता छ। त हृदय एक कमल यो शरीरको भित्र यसरी स्थित छ, जो ऊर्ध्वनालम ऊर्ध्वमुखम उन्निद्रम अष्टपत्रकम, उसको कमलको जुन डन्डा छ त्यो माथितिर छ, उसको मुख तलतिर भएको छ र पुष्पित छ, फुलेको छ। हिन्दीमा भन्छ खिला हुआ कमलका फुल भन्ने, नेपालीमा के भन्नु, फुलेको, पुष्पित भएको। र अष्टपत्रकम, अष्टपत्रम, अब त्यो फुलेको कमलको फुल 8 पत्रवाला छ, 8 दल छन्। दल भनेको पंखुडी। र सकर्णिकम, उसको फेदमाथि कर्णिकाहरू छन्।
अनि कमलको हो त अष्टदलको बीचमा जुन हुन्छ केशर, पहेँला केशर कर्णिकाहरू छन्। त्यो त्यहाँ त्यो भनेको के हो भनेदेखि त्यहाँ जुन आफ्नो उपास्य परमात्मालाई त्यहाँ विराजमान गराउनु छ, जसको चिन्तन गर्नु छ, जुन परमात्माको ध्यान गर्नु छ, त्यो परमात्मालाई त्यो दिव्य आसनमा आरूढ गराउनको लागि हृदय कमलमा कमलको फुल छ, त्यो अष्टदल छन् उसमा, उसको नाल ऊर्ध्वतिर छ र त्यो बीचमा बडा दिव्य कर्णिकाहरू अर्थात् केशरहरू छन् जो अत्यन्त कोमल छन्। कर्णिकायां न्यसेत् सूर्य सोमाग्निनुत्तमो अनुत्तरोत्तरं वह्निमध्ये स्मरेत् रूपं ममैतद् ध्यानमङ्गलम्। तो कर्णिकायाम ती कर्णिकाहरूमा सूर्यम सोमम अग्निं च, सूर्य सोम र अग्निको न्यास गर्नु, जो प्रकाशमय, जो प्रकाश स्वरूप छन्। र त्यसपछि त्यो अग्निको अन्तर्गत वह्नि मध्ये अग्निको बीचमा मम एतत् रूपम स्मरेत, मेरो यस प्रकारको दिव्य रूपको स्मरण गर्नु। भगवानको रूपको जो कस्तो हो बोले ध्यान मंगलम, यो ध्यानको लागि अति मंगलदायक हो, अर्थात् ध्यानात् मंगलम, ध्यानाय मंगलम, जसको ध्यान गर्नाले जीवको मंगल हुन्छ, अर्थात् अथवा जो ध्यानको लागि मंगलमय छ त्यस्तो मेरो दिव्य स्वरूपको चिन्तन गर्नु, मेरो स्वरूपको चिन्तन गर्नु, मलाई ध्यान गर्नु, मेरो स्वरूपको चिन्तन गर्नु। स्वरूप कस्तो छ? परमात्माको स्वरूप कस्तो छ? समं प्रशान्तं सुमुखं दीर्घबाहु चतुर्भुजं सुचारु सुन्दरग्रीवं सुकपोलं सुचिस्मितम्। हामी जस्तो वस्तुको चिन्तन गर्छौँ त्यस्तो हाम्रो मन हुन्छ है। ध्यान दिनु है, जस्तो वस्तुको चिन्तन गर्छौँ, जस्तो वस्तुसँग हाम्रो नजिकता हुन्छ त्यस्तै हाम्रो मन हुन्छ, र जस्तो मन हुन्छ त्यस्तै शरीर हुन्छ। हो, मनमा रिस छ भनेदेखि शरीरमा रिस देखिन्छ कि देखिँदैन? त भगवानको कस्तो स्वरूपको चिन्तन गर्नु? तो समम, यो साकारको चिन्तनको अवस्था हुँदैछ, परमात्माको साकार रूपको। अतः समम, समम जो सम छ, यानि समस्त अङ्गहरू, समस्त शरीरका अवयवहरू, अङ्गहरू समान छन्, जो शान्त अवस्थामा हुनुहुन्छ, सुन्दर जसको मुख छ, दीर्घबाहु विशाल विशाल जसका बाहु छन्, भुजाहरू छन्, र ती कति चतुर्भुजम माने विशाल दिव्य चार भुजा धारण गर्नुभएको, सुचारु सुन्दर ग्रीवम, र सुचारु अर्थात् अत्यन्त प्रफुल्लित सुन्दर ग्रीवा छ, ग्रीवा यानि घाँटी, घाँटी पनि बडा सुन्दर छ, सुन्दर ग्रीवम। सुकपोलम, कपोल भनेको गालो, सुकपोलम सुन्दर भगवानको गालो छ, र सुचिस्मितम बडा सुन्दर भगवानको मुस्कान पनि छ।
हाँसिरहेको भगवानको ध्यान गर्नु, रिसाएको ध्यान गर्नु हुँदैन, फेरि आफू पनि रिसाइन्छ। सुचिस्मितम, सुन्दर मुस्कान। नीतिले के भन्छ भने, नीतिकारले भन्छन् यो चार चिज भयो भने अरू चिज आफै पाइन्छ अरे, सबैले सम्मान गर्छन् अरे। वदनम प्रसाद सदनम सदयम हृदयम सुधा मुचो वाच करणम परोपकरणम येषाम केषाम नते वन्द्याः। चार चिज। पहिलो चिज के? वदनम प्रसाद सदनम, मुख चाहिँ सधैँ प्रसन्नताको घर होस्, अनि हँसिलो मुख होस् अरे। अनुकूल प्रतिकूल जस्तो अवस्था भए पनि हँसिलो मुख बनाइराख्नु। वदनम प्रसाद सदनम। सदयम हृदयम, हृदयमा दया होस्, दयाले युक्त भएको हृदय होस्। करणम परोपकरणम, इन्द्रियहरूद्वारा परोपकार अर्थात् हाम्रा जुन करणहरू छन्, बाह्य करण भनौँ यहाँ, हात इत्यादिद्वारा परोपकारको कार्य होस्। र सुधा मुचो वाचः, वाणीबाट अमृत चुइयोस्, अर्थात् मधुर अमृतमय बोली छ भनेदेखि येषाम केषाम न ते वन्द्याः, उसलाई कसले वन्दना गर्दैन, कसबाट वो सम्मानित हुँदैन, सबैले सम्मान गर्छ। योगमा उपासनामा पनि सबै सहयोगी हुन्छ। रिसाउटे मुख भयो भने योग लाग्दैन, रिसाहा भयो भने योग लाग्दैन। तपस्या हुन सक्छ, योग हुँदैन। अरू तपस्या र योगमा फेरि के अन्तर छ भन्ने होला फेरि है। यो तपस्या र योगमा के अन्तर छ? तपस्या रावणले पनि गरे, कुम्भकर्णले पनि गरे है, गरे गरे, हिरण्याक्षले गरे, हिरण्यकशिपुले गरे। उनीहरूले जस्तो तपस्याहरू कसले गर्छ? तो तपमा केवल शरीरलाई तपाउने, मनमा कामनाहरू लिएर, वासनाहरू लिएर, रजः प्रवृत्ति, रजः स्वभावपूर्वक जुन साधना भए ती तपको कोटीमा गयो एउटा। तप सात्विक पनि तप हुन्छ, नहुने होइन। योग भनेको के हो भन्दाखेरि योगमा त सब बाहिरी वृत्ति हटे सब, त्यसकारणले योगमा यस्तो चाहियो। तपमा यो हुनुपर्छ भन्ने छैन, राजसी तामसी तपमा यस्तो हुनुपर्छ भन्ने छैन। त्यसरी सुकपोलम सुचिस्मितम, बडा सुन्दर मन्द मन्द मुस्कान को शोभायमान छ। समान कर्णविन्यस्त स्फुरन्मकर कुण्डलम हेमाम्बरम घनश्यामम श्रीवत्सश्रीनिकेतनम। और समान कर्णविन्यस्त स्फुरन मकर कुण्डलम, भगवानको दिव्य मनोहर कानमा कुण्डलहरू झुन्डिएका छन्। भगवानले पीताम वस्त्र धारण गर्नुभएको छ र बादलको समान भगवानको शरीरको रंग रहेको छ। र श्रीवत्स श्रीनिकेतनम, र श्रीवत्स र लक्ष्मीको चिन्ह वक्षस्थलमा विराजमान छ। शङ्ख चक्र गदा पद्म वनमाला विभूषितम नूपुरैर्विलसत्पादम कौस्तुभ प्रभयायुतम। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, वनमाला धारण गर्नुभएको, पाउमा नूपुर विलसित भएका छन् र कौस्तुभ मणि शोभायमान भइरहेको छ।
द्युमत् किरीट कटक कटिसूत्राङ्गदायुतं सर्वाङ्ग सुन्दरं हृद्यं प्रसाद सुमुखे क्षणं सुकुमारमभिध्यायेत् सर्वाङ्गेषु मनो दधत। द्युमत् किरीट कटक, भगवानको शिरमा एकदम तेजोमय प्रकाशमय मुकुट धारण गर्नुभएको छ, हातमा बाला धारण गर्नुभएको छ, कम्मरमा करधनी के कन्दानी भन्छ क्यारे धारण गर्नुभएको छ र सर्वाङ्ग सुन्दरम, परमात्माको सम्पूर्ण अङ्ग एक एक अङ्ग प्रत्यङ्गमा शोभा छ। हृदयम, जो हृदयलाई आकर्षण गर्ने खालको भगवानको दिव्य स्वरूप छ। प्रसाद सुमुखे क्षणम, आफ्ना भक्तहरूप्रति कृपा गर्नको लागि जो सुमुख हँसिलो र ईक्षणम, ईक्षण भनेको दृष्टि, यानि हँसमुख दृष्टि भएको, मुखमा पनि हाँस्नु भएको र दृष्टिले आफ्नो नेत्रले भक्तलाई अवलोकन गरिरहनु भएको, यस्तो सुकुमारम अभिध्यायेत, यस प्रकारको सुकुमार स्वरूपको चिन्तन गर्नु। भगवानको एक एक अङ्गमा आफ्नो मनलाई लगाउनु अरे हैन। सर्वाङ्गेषु मनो दधत यो पद छ। सर्वाङ्गेषु मनः दधत किन भने हो भनेदेखि अब सबै अङ्गमा एकसाथ लगाओ भने फेरि अगाडि गएर फेरि त्यो पनि छोड्ने भन्ने अवस्था आउँछ। दोस्रो स्कन्धमा पनि आएको छ, पहिलो स्कन्धमा पनि आएको छ। त्यो एक एक अङ्गमा लगाउनुको मतलब के हो? यो मन चञ्चल छ। त्यो एक अङ्गबाट उसको त्यो मन लाई मन उब गया त भन्दाखेरि के भन्नुपर्छ? एक अङ्गमा ध्यान गर्दाखेरि मन उब गया त भन्दाखेरि नेपालीमा के भन्नुपर्छ? मन यदि अन्यत्र गयो भने अन्यत्र जान नदिनु, भगवानको अर्को अङ्गमा लगाउनु। एक अङ्गमा ध्यान गर्दै मन यदि आत्तियो भने त्यो मनलाई जस्तै भगवानको नासिकाको ध्यान गर्नु अरे, सुन्दर नासिका छ, नासिका हेरी हेरी मन थाक्यो भने आँखाको चिन्तन गर्नु, आँखा पनि हेरी हेरी थाक्यो भने ओठको चिन्तन गर्नु, एक एक अङ्गको भगवानको दिव्य हातको चिन्तन गर्नु, हातमा भएका भगवानका ती उपाङ्गहरूको, भगवानका शङ्ख चक्र गदाको चिन्तन गर्नु, पाउको चिन्तन गर्नु। तो सर्वाङ्गेषु मनो दधत, समस्त अङ्गमा मन लगाउनु। इन्द्रियाणि इन्द्रियार्थेभ्यो मनसा कृष्य तन्मनः बुद्ध्या सारथिना धीरः प्रणयेन मयि सर्वतः। अब भगवानको स्वरूपमा मन लगाउँदा लगाउँदै फेरि विषयतिर पनि जान्छ अरे मन। यो मन यस्तो बदमास छ बाबा। त्यसकारणले भगवान भन्नुहुन्छ, तिमीले मेरो यस दिव्य रूपमा मन लगाउँदा लगाउँदै ध्यान गर्दा गर्दै मन यदि इन्द्रियार्थेभ्यः, इन्द्रियका अर्थ अर्थात् विषय, यी इन्द्रियका विषयहरूमा या सांसारिक पदार्थहरूमा मन गयो भने के गर्नु? मैले बुद्धिको थोरै सहायता लिनु। बुद्धिको सहायताले मनसा मनद्वारा तन मनः आकृष्य, त्यो मनलाई फेरि तानेर ल्याउनु जबरजस्ती। मन जान्छ। पानीको त स्वभावै हो बग्ने, पानीको स्वभाव बग्ने हो।
त्यस्तै मनको स्वभाव हो विपरीत दिशामा जाने। त मनद्वारा इन्द्रियहरूलाई आफ्नो विषयहरूबाट तानेर ल्याउने, बुद्धिरूप सारथीको सहायताले त्यसलाई मयि सर्वतः धारयेत्, त्यो मनलाई सर्वतः सबैतर्फबाट मयि प्रणयेत, ममा लगाइदिनु, म भने परमात्मामा। मनोयच्छेद जितश्वासः पनि भनेको छ। नियच्छेद विषयेभ्योक्षान, छैटौँ स्कन्ध, छैटौँ अध्यायमा गीतामा नियक्षेत विषयेभ्यः अक्षान, अक्षान यानि इन्द्रियान, इन्द्रियहरूलाई विषयहरूबाट तानेर ल्याउनु। मनसा मनले, बुद्धि सारथी बुद्धिलाई सारथी बनाएर, मनोयच्छेद मनलाई यसन गर्नु यसरी। र शुभार्थे धारये धिया, बुद्धि त्यही चाहियो। यो विषयहरू कस्ता हुन्? अशुभार्थ हुन्। अरू परमात्माको दिव्य विग्रह के हो? शुभार्थ हो। अतः शुभार्थे धिया धारयेत, बुद्धिले शुभ विषयमा आफ्नो मनलाई लगाउनु। तत्सर्वव्यापकं चित्तम् आकृष्यैकत्र धारयेत् नान्यानि चिन्तयेत् भूयः सुस्मितं भावयेन्मुखम्। यसरी आफ्नो मनलाई अन्यत्र कहीँ पनि नलगाएर केवल परमात्मामा लगाउनु। तो तत्सर्व व्यापकम चित्तम, त्यो सम्पूर्ण शरीरको ध्यान गरिरहेको जुन आफ्नो चित्त हो, त्यो चित्तलाई अब अहिले त एकम एकम भनेको थियो, सुकुमारम एक एक अङ्गलाई भनेको थियो। अब त्यो सर्वव्यापक चित्त जो हो, सबै अङ्गमा घुमिरहेको जुन चित्त हो, त्यसलाई आकृष्य एकत्र धारयेत। अभ्यासको क्रम यो। अब जो घुमिरहेको चित्तलाई भने भगवानकै त्यो दिव्य विग्रहको मध्ये अलग अलग अङ्गमा घुमिरहेको मनलाई आकृष्य एकत्र धारयेत, उनलाई फेरि तानेर एक स्थानमा स्थिर गर्नु। न अन्यानि चिन्तयेत, अरूको चिन्तन नगर्नु, अरू अङ्गको चिन्तन नगर्नु। अनि कस्तो चिन्तन गर्नु त भने सुस्मितम मुखम भावयेत, भगवानको मन्द मुस्कानले युक्त भएको मुखारविन्दको चिन्तन गर्नु, ध्यान गर्नु। पहिले जो सबै अङ्गहरूमा चिन्तन गरेको थियो त्यो सबै अङ्गहरूबाट तानेर बुद्धि र मनको सहायताले तानेर त्यो मनलाई एकत्र सुस्मितम भावयेत, भगवानको मुस्कानले युक्त भएको दिव्य मुखारविन्दमा धारण गर्नु। त्यसपछि तत्र लब्धपदं चित्तम् आकृष्य व्योम्नि धारयेत् तच्च त्यक्त्वा मदारोहो न किञ्चिद् अपि चिन्तयेत्। तत्र लब्धपदं, त्यो चित्त जब तत्र भनेको भगवानको त्यो मन्द मुस्कानले युक्त भएको मुखमा जब स्थिर हुन्छ, उहाँ जब एकाग्र हुन्छ, अनि त्यहाँबाट पनि आकृष्य व्योम्नि धारयेत्, त्यहाँबाट पनि फेरि आकृष्य, उहाँबाट पनि फेरि खिचेर व्योम्नि, व्योम्नि भनेको आकाशमा स्थिर गर्नु। आकाश भनेको के हो? खाली, निर्विकार, निरवय आकाशमा धारण गर्नु। र तच्च त्यक्त्वा, अनि त्यो पनि अर्थात् बिस्तारै त्यो आकाशको चिन्तन पनि त्यक्त्वा त्यागेर जब स्वरूपमा आरूढ हुन्छ। अनि न किञ्चित अपि चिन्तये, फेरि केही चिन्तन गर्नु परेन। केही चिन्तन नहुने अवस्थालाई चिन्तन गर्नको लागि पहिलो स्कन्धमा के बताएको छ भन्दाखेरि पहिला यो परमात्माको व्यापक विराट रूपको चिन्तन गर्नु। विराट रूपको चिन्तनमा जब स्थिर हुन्छ अनि भगवानको यो विग्रहको ध्यान गर्नु। त्यो विग्रहको ध्यानमा पनि जब सिद्धि हासिल हुन्छ अनि न किञ्चित अपि चिन्तये, कुनै चिजको चिन्तनको आवश्यकता भएन। एवं समाहितमतिर् मामेवात्मानमात्मनि विचष्टे मयि सर्वात्मन् ज्योतिर्ज्योतिषि संयुतम्। एवं समाहितमति, यस प्रकारले जब मति अर्थात् चित्त जब समाहित हुन्छ अनि चिन्तन गर्नेवाला एक ज्योति हो, चिन्त्य जसको चिन्तन भइरहेको छ हो अर्को ज्योति हो। त ज्योति ज्योति दुवै मिलेपछि फेरि के हुन्छ? एक हुन्छ। त्यही बतायो एवं समाहितमतिम आत्मानम आत्मनि, आत्मानम यानि जीवात्मन, जीवात्मानम आत्मनि यानि परमात्मनि, आफ्नो जीव भावलाई मेटाएर आत्मभावमा उपस्थित हुन्छ। जसरी ज्योति ज्योतिषी इव, एक ज्योति अर्को ज्योतिमा विलीन भएपछि अब त्यो ज्योतिलाई छुट्याउन मिल्छ? दुवैको ज्योति एक ज्योति अर्को ज्योतिमा मिलेपछि त्यो छुट्टिँदैन, छुट्याउन मिल्दैन। त्यस्तै त्यो अर्को ज्योति जो भनेको छ त्यो उस ज्योतिदेखि भिन्न हो त? होइन, ज्योति एक हो। त्यस्तै यहाँ पनि त्यो भिन्न के हो त्यहाँ? ज्योति एउटै, भिन्न के हो? काष्ठ। काष्ठ भिन्न हो। काष्ठको कारणले ज्योति भिन्न जस्तो देखिएको छ। त्यस्तै यहाँ पनि भिन्न के हो भने जीव भाव रूपी काष्ठ भिन्न भइदियो। त्यो काष्ठ भावलाई हटाइदिने, विचष्टे मयि सर्वात्मन। यसको फल के हुन्छ भने ध्यानेनेत्थं सुतीप्रेण युञ्जतो योगिनो मनः संयास्यत्याशु निर्वाणं द्रव्यज्ञान क्रिया भ्रमः। इत्थं सुतीप्रेण ध्यानेन, यस प्रकारको अत्यन्त तीव्र अर्थात् अविच्छिन्न निरन्तरताको जुन ध्यान, त्यस ध्यान योगको माध्यमले योगिनः मनः युञ्जतः, योगीले जब आफ्नो मनलाई युञ्जतः समाहित गर्छ, अर्थात् आफ्नो मनलाई, आफ्नो चित्तलाई, अब यहाँ भाषामा सम्झाएर भन्दाखेरि के चित्तलाई परमात्मामा अर्पित गर्नु भनेको, तर वस्तुतः के हो त भन्दाखेरि चित्तलाई समाप्त पार्दिनु, चित्तलाई हटाइदिनु, विस्मृत पार्दिनु। त्यसो गर्नाले के हुन्छ भन्दाखेरि संयास्यति आशु निर्वाणम, आशु यानि छिटै, निर्वाणम परम शान्तिको प्राप्ति गर्दछ। र अहिलेसम्म जो द्रव्य ज्ञान क्रिया भ्रम यो सब हटेर जान्छ। अहिलेसम्म उसको चित्तमा अनेकताको जुन भाव थियो हैन, त्यो अज्ञानको जुन भाव थियो, द्रव्य ज्ञान क्रिया, न द्रव्य रहन्छ न ज्ञान रहन्छ न क्रिया, ये सबै के हुन्? भ्रम। यो सब भ्रमलाई मेटाएर अन्तमा निर्वाणम याति, शीघ्र नै उसका सम्पूर्ण कर्महरू, द्रव्यको भ्रम, कर्मको भ्रम आदि मेटेर अन्तमा निर्वाणम याति, हर चिजबाट निवृत्त हुन्छ। अर्थात् ब्रह्मविद ब्रह्मैव भवतीको अवस्थालाई प्राप्त गर्दछ। ॐ तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां एकादश स्कन्धे चतुर्दशः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सत्संग परिवार को। ओम नमः पार्वती पतये। हर हर महादेव।
गुरुदेव।